पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ।
भान्सामा ग्यास पनि नहुने, घरमा बिजुली पनि नहुने।
ग्यासले दुई तिहाईको हिस्सा ओगट्दै गर्दा दुई तिहाईको सरकारलाई पनि गिज्याइरहेको हो।
आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न, अनावश्यक सञ्चय नगर्न आग्रह गर्दछु।
म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ।
एकातर्फ बजारमा ग्यास नपाएर सर्वसाधारण नागरिक, मजदुर, विद्यार्थी र साना व्यवसायीहरू खाली सिलिन्डर बोकेर मध्यरातदेखि लाइनमा बस्न बाध्य छन्। अर्कोतर्फ नेपाल उज्यालो भइसक्यो भन्ने सुक्खी नाराका बीच दैनिक घन्टौँ बिना सूचना बिजुली काटेर जनतालाई अँध्यारोमा पेलिएको छ। भान्सामा ग्यास पनि नहुने, घरमा बिजुली पनि नहुने, यो कस्तो किसिमको न्यूनतम नागरिक अधिकारको धज्जी उडाइएको हो? यो सङ्कट केवल भान्सा र उज्यालोमा मात्र सीमित छैन। यसले हाम्रा स्वास्थ्य संस्थाहरूलाई पनि तहसनहस बनाएको छ।
विगत केही महिनादेखि सुर्खेत लगायत कर्णालीमा देखिएको ग्यासको अभाव बारम्बार हाम्रा फोटाहरू समेत सार्वजनिक गरी मिडियामा आउने कार्यहरू जारी छन्। के सांसदले चाहिँ ग्यासको समस्या समाधान नगरेर यो विषय, यो परिस्थितिले यो अहिलेको वातावरण बनेको हो? पक्कै पनि होइन होला। त्यसकारण ग्यास आपूर्ति कम्पनीहरूले जसरी सुर्खेत र कर्णालीमा भेरी ग्यास उद्योगले दुई तिहाईको हिस्सा ओगटेको छ, वास्तवमै के भेरी ग्यासले दुई तिहाईको हिस्सा ओगट्दै गर्दा दुई तिहाईको सरकारलाई पनि गिज्याइरहेको हो? यदि गिज्याइरहेको होइन भनेपछि दुई तिहाईको हिस्सा जो सुर्खेतमा मात्र 30,000 सिलिन्डर बजारीकरण छ भने, भेरी ग्यासको छ भने अन्य ग्यासहरूको 10,000को हाराहारीमा अनुमानित त्यति छ भने भेरी ग्यासले यो आपूर्ति सहज गराओस् र कर्णालीमा सबैभन्दा बढी सिलिन्डर बजारीकरण भएको र 143 बुलेट कोटाका साथै दैनिक 10,000 सिलिन्डर उत्पादन क्षमता भएको भेरी ग्यासले सामाजिक दायित्व र व्यावसायिक जिम्मेवारी वहन गर्दै कर्णालीमा थप परिमाणमा ग्यास पठाउनुपर्छ।
2083 साल साउन महिनादेखि पुरा सिलिन्डर वितरण प्रारम्भ भए पश्चात ग्यासको मागमा एकैपटक वृद्धि हुनु गई बजार केही असहजता सृजना भएको देखिन्छ। बढ्दो माग र आपूर्तिबीच सन्तुलन ल्याउन मन्त्रालयले सरोकारवालासँग आवश्यक समन्वय गरी आपूर्ति तथा वितरण व्यवस्थालाई थप प्रभावकारी बनाउने कार्य गरिरहेको छ। पर्याप्त आयात सुनिश्चित गर्न नेपाल आयल निगम र मन्त्रालयबाट कूटनीतिक पहललाई समेत निरन्तरता दिएको छ। साथै वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्र बनाएको छ। नेपाल आयल निगम तथा ग्यास उद्योगी सङ्घको समन्वयमा ग्यास आयात, भण्डारण तथा वितरणको कार्यलाई पारदर्शी र अनुमानयोग्य बनाउनेतर्फ समेत सुधारका कार्यहरू प्रारम्भ भएका छन्। यस सम्बन्धमा म अब केही तथ्यगत विवरण पेश गर्न चाहन्छु। हाल देशभरि 58वटा एलपी ग्यास उद्योग सञ्चालनमा रहेका छन्। कुल भण्डारण क्षमता 10,166 मेट्रिक टन र दैनिकी फिलिङ क्षमता करिब 1 करोड 75 लाख ग्यास सिलिन्डर बजारीकरण भएको छ। आर्थिक वर्ष 2081-82मा 5,54,612 मेट्रिक टन र आर्थिक वर्ष 2082-83मा जम्मा 5,20,525 मेट्रिक टन मात्र ग्यास आयात भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति मिति 2083 3 31 गते बसेको बैठक पश्चात दिएको निर्देशन कार्यान्वयनको लागि नेपाल आयल निगम र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागलाई उक्त 6 बुँदे निर्देशनलाई समेत गम्भीरतापूर्वक लिई सुधार तथा अनुगमनको कार्य अगाडि बढाइएको छ। समितिको निर्देशन अनुसार एलपी ग्यास सिलिन्डर ट्र्याकिङ सम्बन्धी प्रणाली तयार गर्नको लागि निगमको इन्जिनियरिङ परियोजना तथा सूचना प्रविधि विभागबाट कार्य प्रारम्भ भएको छ भने तत्कालका लागि गुगल फर्म प्रयोग गरी उद्योगबाट भरिएको सिलिन्डर बिक्री डिपो र विक्रेताहरूलाई वितरण भएको स्थान खुल्ने विवरण सङ्कलन गरी मन्त्रालयको वेबसाइटमा समेत राख्न प्रारम्भ भएको छ।
हाल एलपी ग्यास माग अत्यधिक वृद्धि भएकोले वितरणमा देखिएका समस्या समाधानको लागि भारत सरकारलाई एलपी ग्यास आयातको कोटा 3 महिनाको लागि 49,500 मेट्रिक टनबाट 60,000 मेट्रिक टन पुर्याइदिन सहजीकरणको लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गरी पठाइएको छ। नेपाल आयल निगम क्विक रेस्पोन्स टिम गठन गरी ग्यास नपाएको सम्बन्धमा प्राप्त गुनासोको तत्काल सम्बोधन गर्ने गरी व्यवस्थापन गरिएको छ। मिति 2083 4/21 मा मात्र ग्यास नपाएको भन्दै 166वटा गुनासोको सम्बोधन गरिएको छ। साथै मिति 2083 4/20 मा विभिन्न उद्योगबाट 37,100 थान तथा मिति 2083 4/21 मा 44,954 सिलिन्डर बजारीकरण भएको अवस्था छ। यसैका साथ खाना पकाउने ग्यासको अभाव रहेको उपभोक्ताले मागलाई सम्बोधन गर्न नेपाल आयल निगमको टेकु स्थित भवन, नेपाल ग्यास बालाजु, साई बाबा ग्यास कलङ्की, नेसनल ट्रेडिङको कालीमाटी र जडीबुटीमा वितरण भइरहेको ग्यास उद्योग काउन्टरलाई समेत सिलिन्डरको खरिद गर्न सकिने व्यवस्था मिलाइएको छ। यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पछिल्लो समयमा 45 भन्दा बढी ग्यास डिपोको अनुगमन गरेको छ। गुनासो आएका उपत्यकाका बाहिरका जिल्लामा प्रशासन कार्यालयहरू एवं नेपाल आयल निगमको प्रादेशिक कार्यालयहरू मार्फत समन्वयन भइरहेको छ। मैले उल्लेख गरेको यी तथ्यले केही दिनमा हालको असहज अवस्था सुधार आउने सङ्केतहरू प्राप्त भएको छ। वितरणमा हाल देखिएको असहजता केही दिनमा पूर्ण रूपमा समाधान हुने भएकोले अफवाह र भ्रमपूर्ण सूचनाको पछि नलागी आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न, अनावश्यक सञ्चय नगर्न म सम्पूर्ण उपभोक्ता वर्गमा हार्दिक आग्रह गर्दछु। सहज र न्यायोचित वितरण सुनिश्चित गर्न वैकल्पिक सिलिन्डर नभएका सर्वसाधारण उपभोक्तालाई पहिचान गरी प्राथमिकतापूर्वक ग्यास उपलब्ध गराउने व्यवस्था तत्काल मिलाउन तथा ग्यास खरिदकर्ताको विवरण राख्ने सबै ग्यास विक्रेता तथा डिलरहरूलाई आग्रह गर्दछु। साथै अन्त्यमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सुत्केरी महिला, विद्यार्थीलाई प्राथमिकतामा राखिएको छ। अन्त्यमा एलपी ग्यासको आपूर्ति र वितरण कार्यलाई सहज तुल्याउन सम्पूर्ण निजी क्षेत्र, उपभोक्ता अधिकारकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि र सम्पूर्ण सरकारी निकाय र आम उपभोक्ताबाट सदाझै सहयोग प्राप्त हुने अपेक्षा राख्दछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विषय क्षेत्रका सम्बन्धमा राख्नुभएको चासो र सरोकारका साथै उपलब्ध गराउनुभएका महत्त्वपूर्ण सल्लाह, सुझाव र प्रश्नहरूले थप हौसला र मार्गदर्शन प्राप्त भएको छ। मान्यजीहरूले दिनुभएको सल्लाह, सुझाव, राख्नुभएको चासोलाई मन्त्रालयले गम्भीरतापूर्वक लिई प्रभावकारी ढङ्गले कार्यान्वयनमा उतार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।